नमस्कार, कार्यक्रम स्थानीय विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी मालपोत कार्यालय घोराही दाङमा आइपुगेका छौँ। आज हाम्रा अतिथि हुनुहुन्छ मालपोत कार्यालय घोराही दाङका प्रमुख मालपोत अधिकृत शालिग्राम ढकाल सर। उहाँसँग राज्य पुनर्संरचनाभन्दा पहिले हुनुभन्दा पहिलेको सेवा र अहिलेको सेवामा के अन्तर छ, घर घरमा सिंहदरबार भन्ने यो देशमा नारा निकै चर्चा पाएको छ, यो कार्यालयले कतिको घर घरमा सिंहदरबारको अनुभूति गराएको छ भन्ने विषय लगायत मालपोत कार्यालयलाई, नापी कार्यालयलाई, यातायात व्यवस्था कार्यालय लगायत केही आधा दर्जन सरकारी अफिसहरूलाई अलिकति हेर्ने दृष्टिकोण फरक छ। तपाईँ एउटा जिम्मेवार नेपाल सरकारको उपसचिव तहको कर्मचारी आएको करिब एक वर्ष भयो, यो बिचमा के गर्नु भएको छ भन्ने सन्दर्भमा रहेर यही सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। कार्यक्रम स्थानीय विशेषमा यहाँलाई स्वागत छ ढकाल सर।
धन्यवाद।
तपाईँ जिल्ला मालपोत कार्यालय घोराही मालपोत कार्यालयको प्रमुख मालपोत अधिकृतको हैसियत भएमा आएको एक वर्ष भएछ। यसमा धेरैमा एक दिनमा कति सेवाग्राहीलाई सेवा दिनुभएको छ र थोरैमा कति छ, के छ पछिल्लो मालपोतको अपडेट सेवाग्राही र मालपोत कार्यालयको सम्बन्धमा उतार चढाव अथवा राम्रो सजिलो र काम, एउटा काम लिएर आएको जनताले सजिलोसँग कति टाइमभित्र एउटा जग्गा पास गर्न आएको छ, कति टाइमभित्र सेवा लिएर जान सक्ने व्यवस्था मिलाउनु भएको छ, के छ?
अब साविकमा म आएको एक वर्ष अगाडि हो। एक वर्ष अगाडि आउँदाखेरि जुन मालपोत कार्यालयले सेवा प्रदान गरिरहेको अवस्था थियो, त्यो अवस्थामा दैनिक 200 देखि 300 सेवाग्राहीहरूलाई हामीले सेवा प्रदान गर्दै आइरहेका थियौँ। र पछिल्लो पटक नेपाल सरकारको बैङ्किङ नीति जग्गामा चाहिने जुन लगानी गर्ने पोलिसीमा परिवर्तन भइसके पछाडि अहिले आधा सङ्ख्यामा सेवाग्राहीहरूको कम्ती भइरहेको छ। र मालपोत कार्यालयमा आउने सेवाग्राहीहरूलाई सर्वप्रथम भूसेवा कार्यालयहरूबाट कागजपत्रहरू पेस गर्नुपर्ने हुन्छ। भूसेवा सञ्चालन गर्ने इजाजत लिएका कम्पनीहरूबाट कागजपत्र पेस भइसकेपछि हाम्रो सर्भिस डेस्कमा आउँछ। सर्भिस डेस्कमा आइसके पछाडि तत्काल ती कागजहरूको रुजु भइसके पछाडि हामीले बढीमा 1 घन्टादेखि 1.5 घन्टाभित्रमा हामीले कार्य सम्पादन गरिसक्छौँ।
पूर्जै दिनुहुन्छ?
पूर्जा दिनको लागि त केही समय लाग्छ।
कति दिन अथवा कति घन्टा अथवा के
कार्यालयमा सेवाग्राही छिरिसकेपछि हामी 4 घन्टाभित्र पूर्जा दिएर पठाउँछौँ हामीले।
सत्य हो? तर हामी कहाँ यहाँहरूको अफिसको उसमा चाहिँ कम्तीमा 50 घन्टासम्म पनि पूर्जा नपाएर हामीलाई फोन गर्ने सेवाग्राही पनि हुनुहुन्छ।
सत्य हो।
कारण के होला? हजुरको टेबलसम्म नआएको हो कि के हो?
त्यो कतिपय चाहिँ विवरणहरू नमिलेर पास नभएको अवस्थामा होला। अब त्यो जुन भूसेवाबाट नै सुरु कागजहरू पनि नमिलेर पनि पास नभएको अवस्थामा पनि त्यो हुनसक्छ। सरसर्ती मिलेका कागजातहरूमा त्यो
पास गएर घर गए, पास गरेर घर गयौँ, एक हप्तापछि आउँदाखेरि पनि भएको छैन भनेर जुन लेख्ने कानुन के अरे लेखापट्टि कानुन व्यवसायीका साथीहरू हुनुहुन्छ नि, उहाँहरूले अझै काम भएको छैन एक दुई दिनपछि भनेर नदिएको भन्ने कुरा आउँछ।
अब कागजपत्र नमिलेको अवस्थामा अब त्यो भन्न सकिन्न, नत्र उहाँहरूका पनि केही कमजोरीहरू होलान्, नत्र कार्यालयको तर्फबाट पूर्जा त छ, उही दिन नै हामी हजुर सिस्टमले काम गरेसम्म हामी दिन्छौँ।
4 घन्टाभित्र दिने व्यवस्था छ सिस्टमले काम गरेसम्म। अनि मलाई अलिकति बुझाइदिनुहोस्, सामान्यतया भूसेवा भन्ने छ, यो भूसेवा के हो, यसको काम के हो?
यो भूसेवा भनेको जुन मालपोत कार्यालयमा पेस गर्नुपर्ने जुन जुन कागजहरू हुन्, आवश्यक जुन कामको लागि जुन कागजहरू हुन्, ती कागजहरू स्क्यानिङ गरेर त्यो हाम्रो चाहिने हाम्रो कम्प्युटर सफ्टवेयरसम्म चाहिने उनीहरूको चाहिने जुन सेवाग्राही हो, जुन सेवाग्राहीले जे सेवा लिन खोजेको छ उसँग चाहिने सम्झौता गरिसके पछाडि नेपाल सरकारको हाम्रो मालपोत कार्यालय भूविस्तार तथा अभिलेख व्यवस्थापन विभाग अन्तर्गतको मालपोत कार्यालयबाट इजाजत प्राप्त संस्था हुन्।
कति तपाईँहरूको घोराई, तपाईँको मालपोत वरपर कतिवटा त्यस्ता अफिसर छन् भूसेवाको?
सेवाको 30-32वटा छन्।
मतलब भूसेवा जो यो लेखापढी कानुन व्यवसाय सङ्घ समितिका सबै साथीहरूले राख्न पाउने हो कि छुट्टै छ?
उनले पनि राख्नुपर्ने अनि वडा कार्यालयहरूले पनि राख्नु पाउँछ, अनि त्यस्तै बैङ्किङ सेक्टरहरूले पनि पाउनुपर्छ। अब उहाँहरूले वडा कार्यालयहरूले राखिदिएदेखि वडा कार्यालयमा सम्पूर्ण कागजातहरू पेस गर्ने, त्यहाँबाट चाहिँ अनलाइन सिस्टमबाट हाम्रोमा आउँछ। अनि हाम्रोमा आइसके पछाडि जनताले वडाबाट नै सेवा पाउने व्यवस्था लागू गरेको छ सरकारले।
त्यसो भए दैनिक 250देखि 300सम्म मान्छेहरूलाई एकै दिनमा सेवा पनि दिनुभएको छ यहाँले।
दिएको अवस्था थियो। अब अहिले त बैङ्किङ कारोबार लगायतका कारणले गर्दाखेरि ज्यादै कारोबार घटिराखेको छ। अहिले त फटाफट सेवा आउने बित्तिकै मान्छेले चाहिँ
अहिले दैनिक कारोबार धेरैमा कति थोरैमा कति के छ अवस्था
अहिले 30-40वटा लिखत पारित हुन्छन् दैनिक भने पछाडि 100जना 150जनाले सम्म सेवा लिनुहुन्छ।
दैनिक? अहिले पनि त्यस्तो अवस्था छ।
हजुर।
अनि तपाईँ करिब करिब यसो उमेर हेर्दा, मान्छेको व्यक्तित्व हेर्दा र सेवा उसको हेर्दाखेरि, यो तहको हेर्दाखेरि 20देखि 25 वर्ष नेपाल सरकारको सेवा गरिसकेको अफिसर, तपाईँले आफ्नो अनुभव र तपाईँ यो एक वर्षदेखि यस कार्यालयमा बसेको उसको नाताले प्राय गरी मालपोत, नापी, यातायात व्यवस्था कार्यालय हामी एउटा सञ्चारकर्मीको हिसाबले विभिन्न ठाउँमा रिपोर्टिङ गर्दा एउटा सिस्टममा गइसकेको छ, समस्या केही छैन भन्ने विभिन्न ठाउँमा जवाब पाउने गरेका छौँ। तर धेरै ठाउँमा अहिले पनि अलिकति नाक गिज्याउने, यस कार्यालयमा अलिकति फरक किसिमको व्यवहार हुन्छ अथवा अलिकति केही चिजमा समस्या छ, यहाँ भन्न खोजेको कुरा बुझ्नुभयो यहाँले भन्ने कुराहरू जनतामा यो आउँछ। यो चिर्नका लागि तपाईँ आइसकेपछि भूमिका तपाईँको आफ्नो व्यक्तित्वको हिसाबले के गर्नुभयो, वास्तविकता यो किन पहिले र अहिले भिन्नता के छ, के छ अवस्था पछिल्लो अवस्थामा?
अब यो हाम्रो प्रोसेस ओरिएन्टेड अड्डा हो यो। अब यसमा जाने स्वयं व्यक्ति आएर व्यक्तिले नै कागजपत्र लेखेर कार्य सम्पादन गर्नको लागि कतिपय कानुनी अडचनहरू छन्। त्यसको लागि चाहिँ लेखापढी व्यवसायीहरू पनि बिचमा रहन्छन् र उनीहरूले चाहिँ आफ्नो पारिश्रमिकको नाममा कुनै चाहिँ एउटा निश्चित रकम चाहिँ निश्चित नगरिकन व्यक्ति विशेषसँग चाहिँ उ गर्दाखेरि पनि विभिन्न गुनासोहरू आएका छन्। अब यस्तो विषयहरूलाई एउटा नियन्त्रणभित्र राख्नको लागि हामीले पटक पटक प्रयास पनि गरिरहेका छौँ र जनता पनि आफै पनि सचेत हुनुपर्छ यस्तो विषयहरूमा। र हाम्रो चाहिँ जुन हाम्रो अफिसबाट सेवा प्रदान गरिन्छ, सेवा प्रदान गर्दाखेरि कुनै पनि किसिमको शुल्क नलाग्ने किसिमले, कुनै पनि चाहिँ जनतालाई दुःख दिने नदिने किसिमले हामीले चाहिँ एउटा काउन्टर, एउटा सेवाग्राही र हाम्रो कर्मचारीको भेटै नहुने व्यवस्था गरेका छौँ। र हाम्रो चाहिँ 24 घन्टा हाम्रो यो सिसिटिभीबाट पनि यहाँ निगरानी मोनिटरिङ हुन्छ र जतिपय चाहिँ गुनासाहरू आउँछन् ती गुनासाहरूलाई पनि हामीले तत्काल चाहिँ सम्बोधन गरेर जनतालाई चित्त बुझाएरै काम गरेको अवस्था छ।
अब केही समस्या छैन, निर्धक्कसँग काम गर्न पाउने व्यवस्था मिलाएको छु भन्ने भनायो। प्राय तपाईँ प्रमुख मालपोत अधिकृतको टेबलमा नआई सेवाग्राहीहरू तलै एउटै लाइनमा सरसर्ती पासदेखि दर के भन्छ दरपिट के छ शब्द राजस्व सबै चिज हुने व्यवस्था मिलाउनु भएको छ। कस्तो कस्तो प्रकृतिको फाइल तपाईँकोमा आएको छ, कस्तो कस्तो प्रकृतिको फाइल तलैबाट पास भएर जाने व्यवस्था मिलाउनु भएको छ, के छ?
होइन, यो त हाम्रो चाहिँ निजामती कर्मचारीको पद सोपान अनुसार अधिकार प्रत्यायन अनुसार हुन्छ र अहिले नायब सुब्बा साथीहरूले पास गर्नुहुन्छ र अधिकृत साथीहरूले मुद्दाको काम गर्नुहुन्छ र कतिपय मुद्दाका प्रमुख मालपोत अधिकृतले नै हेर्नुपर्ने किसिमका र विभिन्न जनताका गुनासाहरू मैले हेर्छु र अन्य चाहिँ अब बैङ्किङ सिस्टम बैङ्क नै छ, बैङ्कमा नै राजस्व तिरेको हुन्छन् र काउन्टरमा चाहिँ काम हुन्छ र प्रोसेसमै काम हुन्छ यहाँ।
त्यही त कस्तो टेबल, कस्तो मैले यहाँको मेरो प्रश्नको जवाफ अलिकति आएन ढकाल सर, कस्तो प्रकृतिको फाइल तपाईँकोमा आउँछ, कस्तो नायब सुब्बा तलै अधिकृत सरहरूले गर्नुहुन्छ भन्ने मेरो प्रश्न हो।
होइन, अब सामान्य प्रकृतिका लिखत रजिस्ट्रेसन अनि त्यस पछाडि घर कायम लगायतका कामहरू तल नै हुन्छन् र अब दर्ता, अब अदालतका दाखा लगायतका जटिल प्रकृतिका कामहरू प्रमुख मालपोत अधिकृतकोमा आउने चलन छ। त्यही अनुसार नै हामीले चाहिँ नि कार्य सम्पादनको मिलाएका छौँ र तल समाधान नभएका र जनताले गुनासो गरेका विषयहरू पनि प्रमुख मालपोत अधिकृतकोमा आउने गरेको छ र त्यही अनुसारको जनतालाई चाहिँ भए गरेका कामको चाहिँ विवरण र जनतालाई चाहिँ दिनुपर्ने जुन सेवा हो त्यो सेवाको चाहिँ गुणस्तरीयतामा चाहिँ वृद्धि गर्ने किसिमले जनतालाई चाहिँ आश्वस्त पारेर पठाइएकै अवस्था छ।
राज्य पुनर्संरचनापछि र पहिलेको अवस्थामा यस कार्यालयमा हुने कामका प्रकृतिहरू कति परिवर्तन भएका छन्? तपाईँलाई सजिलो या असजिलो के भएको छ?
राज्य पुनर्संरचनाले नेपाल अधिराज्यको संविधानले त संवैधानिक रूपमा मालपोत कार्यालयको काम चाहिँ स्थानीय निकायमा नै राखेको छ र स्थानीय निकायले नलिइरहेको अवस्था छ यो। र अहिले सङ्घीय संरचना अन्तर्गत नै कायम काम भएको छ र जुन जग्गाको कारोबार हो, जग्गाको कारोबार भनेको आर्थिक कारोबार वृद्धि हुँदाखेरि वृद्धि हुने र आर्थिक कारोबार वृद्धि नहुँदाखेरि वृद्धि नहुने अवस्था हो। त्यो भएको कारणले राज्य पुनर्संरचना हुनुभन्दा अगाडि पनि केही बढी रूपमा चाहिने जग्गाको चाहिने कारोबारहरू बढी रूपमा भएको थियो र त्यस पछाडि केही सुस्तायो र पछिल्लो चरणमा पनि केही वृद्धि भएको अवस्था हो। र राज्य पुनर्संरचना पछाडि यो कार्य स्थानीय निकायले नै सम्पादन गर्नुपर्ने कानुनी व्यवस्था छ र त्यो बिस्तारै हुँदै जानेछ।
अनि घर घरमा सिंहदरबार भन्ने नारा यो देशमा निकै चर्चामा छ। राज्य पुनर्संरचनापछि यसले सबैभन्दा ठुलो बजारमा आफ्नो उलियो। यस कार्यालयमा त्यो सिंहदरबारको अनुभूति कति भएको छ, के छ अवस्था?
होइन, साबिकमा हाम्रो मालपोत कार्यालयहरू नेपाल अधिराज्यमा प्रत्येक जिल्ला सदरमुकाममा मात्रै थिए। पछाडि राज्य पुनर्संरचना भइसके पछाडि र त्यसैका चरण अन्तर्गत पनि मालपोत कार्यालयहरू विभिन्न ठाउँमा स्थापना हुँदै गएको अवस्था पनि छ। यही हाम्रो दाङ जिल्लामा पनि यहाँ घोराहीमा मात्रै भएको मालपोत कार्यालय अहिले चाहिँ तुलसीपुरमा पनि छुट्टै मालपोत कार्यालय छ, एउटा लमहीमा पनि छुट्टै मालपोत कार्यालय छ। त्यसरी चाहिँ नि एक ठाउँबाट एउटा सेन्टरबाट दिएको सेवा यही दाङ जिल्लामा पनि तीन ठाउँमा त चाहिँ विभाजन भइसके पछाडि अलिकति नजिक त गयो। अब त्यस पछाडि हाम्रो चाहिँ जुन कम्प्युटर सिस्टम अनलाइन सिस्टमबाट जुन सेवा दिने गरी हाम्रो सिस्टम बनेको छ, त्यसले गर्दाखेरि पनि भूसेवा लिएर सेवा लिन सक्ने अवस्था हुँदाखेरि व्यक्तिलाई चाहिँ नि अलिकति छिटो छरितो नै सेवा प्रदान गर्ने अवस्था चाहिँ सिर्जना भएको देखिन्छ।
एउटा विपन्न मान्छे तर कतै 5-7 धुर 10 धुर जग्गा कतैबाट जोहो गरेर पास गर्ने गरी आयो, तर उसँग पास गर्ने पैसा छैन। यहाँहरूले त्यस्तो अवस्थामा के सहयोग गर्न सक्नुहुन्छ उसलाई?
त्यो त अब राजस्व त तिर्नु नै पर्ने हुन्छ उनीहरूले। अब हाम्रो त त्यो सरकारी कुनै व्यवस्था छैन।
त्यस्तो विपन्न मान्छे हो यो भनेर कहीँबाट सिफारिस आए पनि राजस्व मिना हुने व्यवस्था छैन।
अब होइन, अब दलित अब महिलाहरूको लागि त केही छुटहरू सरकारले दिएको छ, कानुन बमोजिम दिएको छुट त हामीले दिन्छौँ नै।
त्यही त।
त्यो बाहेक त उहाँहरूले चाहिँ नि राज्यको लागि तिर्नुपर्ने राजस्व तिर्नुपर्ने हुन्छ।
एउटा सामान्य मान्छे सेवा लिन आयो तर भन्ने बित्तिकै काम हुन्न भनिन्छ, वास्तविकता के हो सर?
अब त्यो पुरानो चाहिने कुराहरू हो। मालपोत यातायाततिर चाहिने पुरानो चाहिने उसमा हाम्रो चाहिने कुनै डिजिटल सिस्टम थिएन, कुनै हाम्रो कम्प्युटर सिस्टम थिएन, कुनै निगरानी थिएन। त्यो हुँदाखेरि अब मोठहरू चाहिने पल्टाउनु पर्ने, हेर्नुपर्ने, अब
अहिले त्यस्तो समस्या केही पनि छैन भन्ने हो तपाईँको?
धेरै निराकरण भएको छ, धेरै निराकरण भएको छ।
अनि वार्षिक तपाईँ आइसकेपछि अघिल्लो आर्थिक वर्षमा राजस्व कति उठ्यो, के छ?
हाम्रो कति 26 करोड जति उठेको छ।
26 करोड उठेको छ। अन्तमा आम सेवाग्राहीलाई के भन्न चाहनुहुन्छ तपाईँको अफिसबाट लिने सेवा लिने सेवाग्राहीलाई?
हाम्रो भूमि सुधार तथा मालपोत कार्यालयका सेवाग्राहीहरूलाई जुन सेवा लिन आउँदाखेरि जे जे कागज पत्रहरू चाहिने हुन् ती कागजपत्रहरू लिएर आएको अवस्थामा ढुक्कसँग मालपोत कार्यालयबाट सेवा प्रदान हुन्छ भन्ने कुरा म चाहिँ यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।